सम्म गाली पनि गरे भनेर पनि भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु। त्यसकारण तपाईँ हामी एउटै कित्तामा छौँ। तपाईँहरू के ठान्नु पर्दैन भने प्रधानमन्त्री भइसकेको मान्छे अर्कै कित्तामा होला, हामी अर्कै कित्तामा नठान्नु होला। म र तपाईँहरू एउटै कित्तामा छौँ। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने मैले भन्ने गरेको छु। अलि धेरै ठुला ठुला पुँजीपति अनि ठुला कर्मचारी अनि बिचौलियाहरूको बिचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति गर्नुपर्ने, नियुक्ति नगरे दबाब दिने जो प्रक्रिया मैले झेलेको छु 18 महिनामा, र त्यही सेटिङ भत्काउन खोजे बापत मैले साना व्यवसायी या राष्ट्रिय पुँजीपति भन्ने गर्छु। मैले साना व्यवसायी उद्योगपति र राष्ट्रिय पुँजीपतिसम्म जसले सम्पत्ति व्यवसायबाट कमाएपछि त्यो सम्पत्ति देशभित्रै खर्च गर्छन्, विदेशमा लगेर ठुल्ठुला होटल बनाउने, उता रोजगारी सृष्टि गर्ने होइन, देशभित्रै रोजगारी सृष्टि गर्छन्, तिनलाई मैले राष्ट्रिय पुँजीपति भन्ने गरेको छु। तिनले नै रोजगारी पनि सृष्टि गर्न सक्छन्, आर्थिक विकासलाई पनि गति दिन सक्छन् भन्ने मेरो बुझाइ हो। त्यही अनुसार अगाडि बढ्दै जाँदा पक्कै पनि केही त भयो, केही सुशासनको पक्षमा गम्भीर प्रयत्न गर्दा भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध केही न केही परिणाम आयो, आउँदो रहेछ। सामाजिक न्यायको पक्षमा केही न केही परिणाम आयो, आउँदै जाँदै पनि थियो, आउँदै थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले देख्नुभयो, मैले लगानी सम्मेलन मार्फत देशभित्र लगानी भित्र्याउने वातावरणको निम्ति पनि गम्भीर पहल गरेकै हो। तर त्यसो गर्दा गर्दै परिस्थिति अनुकूल बनेको छैन। अहिले तपाईँहरूले चर्को स्वरमा जे कुरा भन्न खोज्नुभयो, मैले त्यही भाषा त अहिले प्रयोग गर्दिनँ, मैले गर्न पनि हुँदैन, तर पीडा, मर्का र मर्म चाहिँ तपाईँहरूको र मेरो एउटै छ। यो कुरा चाहिँ म भन्न चाहन्छु तपाईँहरूको अगाडि। त्यसकारण अब स्थिति अलिकति गम्भीर र जटिल छ भन्ने कुरा हो। देशमा राजनीतिक तहमा सबभन्दा पहिला स्वच्छता कायम भएन।